पछिल्ला वर्षहरूमा हुने गरेका प्री बजेट छलफल कर्मकाण्डी मात्रै भएको भन्दै सांसदहरूले असन्तुष्टि जनाउँदै आएका छन्। सरकारले सुझाव बेवास्ता गर्ने गरेको उनीहरूको गुनासो छ। असन्तुष्टिका कारण पछिल्लो वर्ष सरकारले अध्यादेश मार्फत प्री बजेट छलफल 3 महिना अघि सारेको थियो। गत वर्ष सरकारले 14 फागुनमा आगामी बजेटका सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गरेको थियो। तर यस वर्ष भने सरकारले अध्यादेश मार्फत प्री बजेट छलफलको समय सीमा घटाएर एक महिनामा सीमित गरिदिएको छ। अध्यादेश अनुसार अर्थ मन्त्रालयले 15 वैशाखमा बजेटका सिद्धान्त र प्राथमिकता संसदमा प्रस्तुत गर्ने गरी बजेट क्यालेन्डर निर्धारण गरेको छ। सरकारले संसदीय प्रक्रिया मिचेर प्री बजेट छलफल अगावै नीति तथा कार्यक्रममा छलफल गराउने गृह कार्य थालेको छ। यसका लागि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले संसदका महासचिव पद्म प्रसाद पाण्डेयलाई मिलाउन अनुरोध गरेका छन्। संसद सचिवालयका अनुसार जनप्रतिनिधि मार्फत नागरिकका सरोकार, आवश्यकता र माग समेट्न प्री बजेट छलफल गरिन्छ। यस छलफलको निष्कर्षका आधारमा बजेटका सिद्धान्त र प्राथमिकता तय गर्दै नीति तथा कार्यक्रम तथा बजेट निर्माण गरिन्छ। यस प्रक्रियाले बजेटमा जनताको सहभागिता सुनिश्चित गर्ने मान्यता छ। सैद्धान्तिक रूपमा बजेट संसदबाट पारित हुने भएकोले प्री बजेट छलफललाई सांसदहरूले जनताको आवाज उठाउने अवसरका रूपमा लिइन्छ। बजेट निर्माणका क्रममा सांसदहरूले आफ्ना जिल्लाका समस्या र आवश्यकता उठाउने भएकोले यसले सरकारलाई प्रभावकारी नीति तथा कार्यक्रम बनाउन मद्दत पुग्ने अपेक्षा गरिन्छ।